धुइरो छ यार,
हजुर,
लास्ट धुइरो क्या यो रोडहरूमा।
सबैभन्दा बिग्रिया रोडै त हो नि सर यहाँको।
सबै बिग्रिया रोड भनेकै यो बङ्गलो वसुन्धरा अनि के भन्छ नि यो
अग्रफा वसुन्धरादेखि सिधै उहाँ सर स्वयम्भू कलङ्कीसम्म।
काठमाडौँ। काठमाडौँमा त यो विकास यस्तो धुइरो छ, यस्तो रोडहरू अझै बनाएको खाल्डाखुल्डी छन्।
खाल्डा खुल्डी हामी हाम्रोतिर विकास हुन्छ भनेर कसरी विश्वास मान्नु सर?
हाम्रो त हो नि यार, त्यो चोर नेताहरूलाई साला खातेहरूलाई यही गरेर रिस उठ्छ क्या सर।
राजधानी जस्तो ठाउँमा यस्तो छ भने
यस्तो धुइरो छ हेर्नु त। धन्यले ललितपुर साइडमा टाइममा बनेछ र त्यहाँका जनताले सास फेर्न पाएको छ, त्यहाँका व्यवसायहरूले सास फेर्न पाएको छन् क्या।
ललितपुर भक्तपुर सर।
मर्न माने है के हो, बिच बिचमा भए चाहिँ हालिदिइहाल्छ। यो काठमाडौँमा यस्तो छ भनेपछि बाफरे, हेर्नु त बाफरे, यो हो क्या यो जाम पनि कस्तो भएको यहाँ,
हजुर,
जाम पनि कस्तो भएको। त्यतातिरको तपाईँको मिठाई पसलहरू, यो तपाईँको के भन्छ होटलहरू त यो साइडको त कामै छैन सर।
खाद्यान्न पसल, त्यो खाजा पसलहरू पनि कामै छैन पुरा।
धुलोले पुरै गरिरहेको छ।
तिमी जान्ला हुन्छ। मेरो लगाएको एउटा हेर्नु त उता बिचमा आम्मामा तल के हो त?
एकचोटि यो रोडमा हिँड्यो भने नुहाउनु पर्छ सर, नुहाउनु पर्छ कोठा गएर, टाउको नुहाउनु पर्छ, बाइक सर्भिस हाल्नु पर्छ। त्यही हो। एउटा आन छ नि सर,
हजुर,
मान्छे एयरपोर्टबाट छोडेको मान्छे उडेको मान्छे विदेश पुगिहाल्छ, तर मान्छेहरू कोठा पुग्दैन, काठमाडौँ फर्क्यो पुगेन भन्छ।
अँ
एयरपोर्ट छोड्न गएको मान्छे रुम पुगेको हुँदैन, तर मान्छे उहाँ विदेश पुगिसक्छ भन्छ नि, यही कारण हो क्या जाम भएर।
रहेछ बाबु।
कहाँसम्म यो जाम? कलङ्कीसम्म यस्तै हो।
यो कलङ्कीसम्म यस्तै होला होइन सर? सरकारी चोरहरू हिँड्दैनन् होला त यसमा? के सरकारी चोर उडेर जान्छ यहाँ पुरो?
हजुर,
सरकार चलाउने चोरहरू उडेर जान्छ कि यहाँ पुरो?
ट्राफिक कहाँ मऱ्यो?